जय मसीह मण्डली परिवार, आज फेरि पनि 30 नोभेम्बरको दिन तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि आजको वचनको विषय रहेको छ हाम्रो घर। आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, आज फेरि पनि तपाईले हामीलाई सुन्दर मौका दिनुभयो तपाईको वचनलाई सुन्ने। बुबा, यो समय तपाईको वचनलाई सुन्ने अनि बुझ्ने शक्ति सामर्थ्य हाम्रो बीचमा दिनुहोस्। धन्यवाद। प्रभु येशू ख्रीष्टको नाउँमा आशिष माग्दछु, आमेन। आजको वचन खण्ड हामी उत्पत्तिको पुस्तक र सुसमाचार यूहन्नाबाट हामी हेर्नेछौँ। अनि उत्पत्तिको पुस्तकलाई पहिले हामी हेरौँ। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। आज उत्पत्ति 1:31 जब हामी हेर्छौँ भने परमेश्वरले 6 दिनभित्रमा बनाउनु भएका कुराहरू चाहिँ उहाँलाई असाध्यै राम्रो लागेको छ। अनि तपाईँ अनि मलाई पनि साँच्चै नै राम्रो लागेको छ। सायद तपाईँलाई पनि राम्रो लागेको छ होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। मलाई असाध्यै राम्रो लाग्छ, मलाई पनि। अनि हामी यसो आफ्नो छेउछाउमा हेर्छौँ भने है, हरियाली वनपाखा अनि स्वच्छ हावा, खोला नाला होइन, चराचुरुङ्गी, पानीमा रहने जीवजन्तुदेखि लिएर जङ्गलमा बस्ने पशु प्राणी, सबै यी कुराहरू हामी हेर्दा अचम्म लाग्छ, कति सुन्दर लाग्छ। हामीले यदि सही तरिकाले त्यसलाई हामीले निहालेर हेर्दाखेरि संसारमा मानिस जातिलाई पनि बनाउनु भयो परमेश्वरले। अनि सबै कुराको अधिकार चाहिँ यो चिज संसारका कुराहरूको अधिकार गर्न दिनुभयो। संसार सुन्दर बनाउन सक्छौँ हामी, तपाईँ अनि हामीले, यदि तपाईँ अनि मैले असल तरिकाले सोच्यौँ भने। अनि सुन्दर पनि छ। परमेश्वरलाई सुन्दर लागेको कुरा के तपाईँ अनि मलाई सुन्दर लाग्दैन होला त? हामी को हो सुन्दर छैन भन्ने? वास्तवमै तपाईँ अनि मलाई पनि सुन्दर लागेको छ अनि सुन्दर छ। तर वास्तवमा परमेश्वरले केवल 6 दिन लगाएर बनाउनु भयो यो संसारलाई, केवल 6 दिन। अनि आज के तपाईँ अनि मलाई परमेश्वरले यही ठाउँमा सधैँको लागि बस्न दिनुहुन्छ त? कदापि दिनुहुँदैन। यो संसार एक दिन तपाईँ अनि मैले छोडेर जानुपर्छ सधैँको लागि। अनि यो संसारमा तपाईँ अनि म बस्नका लागि होइन। आज परमेश्वर, प्रभु येशू परमेश्वर अनि पिता पुत्र पवित्र आत्मा जहाँ बस्नुहुन्छ त्यहाँ हामी बस्नका लागि अनि उहाँले हामीलाई चुन्नु भएको छ। आउनुहोस् हामी अर्को खण्डलाई हेर्नेछौँ, यूहन्नाको पुस्तकलाई। यहाँ हामी यस प्रकार लेखेको पाउँछौँ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म बस्छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट हाम्रो निमित्त ठाउँ तयार पार्न गइराख्नु भएको छ, हाम्रो घर तयार पार्न गइराख्नु भएको छ, जहाँ हामी सदाका लागि बस्नेछौँ। आज तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको, जब हामी सृष्टिको कुरालाई हामी हेर्छौँ भने 6 दिनभित्रमा बनाउनु भएको हो। यो संसारै यति सुन्दर छ, यति सुन्दर छ, ताकि तपाईँ अनि म बस्नका लागि सबै कुराहरू हामीले सबै कुराको सुविधाहरू यहाँनिर लिन सकिरहेका छौँ, आनन्द लुटिरहेका छौँ संसारको पनि। अनि वास्तवमै स्वर्ग झन् कति सुन्दर होला जहाँ प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ। यहाँनिर हामी पाउँछौँ, म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभु येशू ख्रीष्ट अहिले संसारबाट जानुभएको लगभग 2000 वर्ष अगाडि यस पृथ्वीलाई छोडेर जानुभयो, ताकि तपाईँ अनि मेरो निमित्त घर तयार पार्नको लागि। तपाईँ अनि मलाई लाग्दो होला यतिको समय समय किन लाग्यो घर तयार पार्न, होइन? के तपाईँ अनि मानिस जाति बस्नका लागि त यो पृथ्वी यतिको सुन्दर छ भने परमेश्वर जहाँ बस्नुहुन्छ त्यहाँ कस्तो होला, कति सुन्दर होला, के तपाईँ अनि हामीले कल्पना गर्न सक्छौँ? त्यो कल्पनादेखिको बाहिर हो। जब हाम्रो कल्पनादेखिको बाहिर, हाम्रो सोचभन्दादेखिको बाहिरको कुरो हुन्छ नि, त्यो चाहिँ स्वयं परमेश्वर हो। त्यस कारणले गर्दा आज संसारका कुराहरूलाई हेरेर, संसारको राम्रा चिजहरूलाई हेरेर स्वर्गको कुराहरूमा तुलना गर्ने मानिसहरूले गर्दछ, तर वास्तवमा त्यो गलत भइरहेको छ। स्वर्गको कुराहरू यो संसारको कुराहरूसँग मिल्दैन, संसारको कुराहरूभन्दा अलग्गै छ अनि संसारको कुराहरूभन्दा कैयौँ गुणा सुन्दर, कैयौँ गुणा, कैयौँ गुणा सुन्दर छ स्वर्ग, जहाँ प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ, जहाँ पिता परमेश्वर बस्नुहुन्छ। त्यस कारणले गर्दा येशू प्रभुले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? किन तिमीहरूको लागि म ठाउँ तयार पार्न गइरहेको छु। तयार पारेर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। प्रभुले भन्नुभयो, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। परमेश्वरले सृष्टि गरेको 6 दिनमा सृष्टि गरेका कुराहरू त यति सुन्दर छन् भने अनि आज तपाईँ अनि मैले सोचौँ, प्रभु येशू ख्रीष्ट गएर यतिको अवधिभित्रमा कति सुन्दर ठाउँ बनिँदै होला तपाईँ अनि मेरो निमित्त, जहाँ हामी अनन्त अनन्त कालका लागि हामी त्यहाँ बस्दछौँ। प्रभु येशू ख्रीष्टको राज्यमा हामी बस्दछौँ। आज तपाईँ अनि मैले संसारको यो केही समयको 60-70 वर्षको बसाइलाई त्यति इम्पोर्टेन्ट दिएर चाहिँ अनि संसारका कुराहरूमा लगाव लगाएर चाहिँ आज स्वर्गको त्यो वैभवलाई चाहिँ आज तपाईँ अनि मैले गुमाउँदैछौँ भने तपाईँहरूको मन फेर्नुहोस्, ताकि प्रभु येशू ख्रीष्टतिर आउनुहोस्। प्रभु येशू ख्रीष्टतिर आउनुहोस् भन्नुको मतलब विश्वास मात्रै होइन, प्रभुको निम्ति केही गर्नुहोस्। प्रभुको राज्य पाउनको लागि आफूले केही कुछ गर्नुपर्दछ, प्रभुको आज्ञालाई पालन गर्नुपर्दछ। अनि मात्र तपाईँ अनि म त्यो घरमा पुग्दछौँ जुन घर हाम्रो हो। आजको वचनको विषय रहेको छ हाम्रो घर। हाम्रो घर चाहिँ यो संसार होइन, यो संसार चाहिँ केही समयको लागि मात्रै हो। अनि आज तपाईँ अनि हाम्रो घर चाहिँ अनि स्वर्ग हो, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले तयार पार्न जानुभएको छ। अनि त्यो घर तयार भएपछि उहाँ आउनुहुनेछ अनि तपाईँ अनि मलाई लानुहुनेछ। अनि त्यस दिन हामी यति यति आनन्दले आफ्नो घरमा बस्नेछौँ, जहाँ हाम्रो अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँलाई देख्न पाउनेछौँ, उहाँको आवाजलाई सुन्न पाउनेछौँ। अनि अनन्त अनन्त कालसम्म हामी जीवित रहँदछौँ। न रोग, न कष्ट, न वेदना, न दुःख, केही कुरो हुने छैन। त्यस कारणले गर्दा प्रभुमा आज हामीले मन फर्काउँ अनि प्रभुमा दरिलो भएर प्रभुको आज्ञालाई दिन प्रतिदिन पालन गरौँ, ताकि हामी प्रभु येशू ख्रीष्टले बनाउँदै गर्नुभएको अहिले निर्माण हुँदै गरेको घरमा हामी पुग्न सकौँ। हुन्छ, आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँले साँच्ची नै हाम्रो निमित्त जुन घर तयार पार्न गइराख्नु भएको छ बुबा, बुबा हामी त्यो घरमा जान चाहन्छौँ। कदापि पनि हामी यो संसारको केही समयको, केही वर्ष यो संसारमा बिताउने कुराहरूले, संसारका कुराहरूले हामीलाई, संसारका कुराहरूमा हामी नभुल्यौँ बुबा। त्यसले हामीलाई, त्यसको आकर्षणमा हामी नपर्न सकौँ पिता।
ताकि तपाईँ प्रभुले हामीलाई बचाउनुहोस् बुबा, तपाईँको आत्मा खन्याउनुहोस्, ताकि तपाईँको राज्यको खोजी गर्न हामीले दिन प्रतिदिन अझै प्रगाढ रूपले अगाडि बढ्न सकौँ बुबा। आजको वचन सुन्ने प्रत्येक छोराछोरीमाथि तपाईँको आशिष अनुग्रह वर्षाउनुहोस्। धन्यवाद। आशिष माग्दछु जीवित प्रभु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह and God bless you all.